धन्यवाद। अब यो कुरा तपाईले भने जस्तै लामो समयसम्म कहीँ न कहीँ केही भ्रम जस्तो, अस्पष्टता जस्तो नेतृत्व तहमा पनि, आम पार्टी पङ्क्तिमा पनि, बाहिर जनतामा पनि रहेको देखिन्थ्यो र कामहरू जति प्रभावकारी ढङ्गले पार्टी सञ्चालन हुने, सरकार सञ्चालन हुने हुन पर्थ्यो त्यति भएन कि भन्ने गुनासोहरू पनि सबैतिर सुनिएकै थियो। हामीहरू पनि नेतृत्व तहमा छलफल गरिराखेकै थियौँ, कसरी यसलाई हामीले पार्टी सरकारलाई पनि गति दिन सकिएला, नेतृत्वको कार्यविभाजनलाई पनि अलि प्रभावकारी बनाउन सकिएला भन्ने बारेमा चलिराखेकै थियो। त्यसै सन्दर्भमा यो अहिले जो नयाँ निर्णय भयो, अब यो नयाँ निर्णयले अब त्यो अस्पष्टतालाई धेरै हदसम्म स्पष्ट गरेको छ र चाहिँ भ्रमको जो स्थिति थियो त्यो चाहिँ स्पष्ट भएको छ। फेरि पनि राजनीतिक अस्थिरतातिरै जाने हो कि अथवा नेतृत्व तहमा रहेको अस्पष्टता चाहिँ जनता तहसम्म पनि पुग्ने हो कि भन्ने जो चिन्ता थियो त्यसलाई चाहिँ यो निर्णयले मूलभूत रूपमा सम्बोधन गरेको छ र अब सरकारको स्थिरतालाई पनि पार्टी कामको प्रभावकारितालाई पनि नयाँ आधार चाहिँ निर्माण भएको छ। यो पहिलो कुरा हो। अब हामी दुईटा अध्यक्ष त अहिले पनि दुईटै अध्यक्ष नै छौँ। खालि कार्यविभाजनमा के भयो भने एउटा अध्यक्षले प्रधानमन्त्रीको हैसियतले सरकारको काममा विशेष केन्द्रित भएर चाहिँ जाने, अर्को अध्यक्षले पार्टी काममा कार्यकारी अध्यक्षको रूपमा पार्टी काममा जोड दिएर जाने। तर दुवै कामको चाहिँ कोअर्डिनेसनको लागि फेरि दुईटा अध्यक्षको बीचमा सहमति समझदारी त भइराख्नु नै पर्ने हुन्छ। त्यही कारण त्यो सहमति समझदारीको आवश्यकतालाई यसले इन्कार गरेको चाहिँ कहीँ पनि छैन। प्रधानमन्त्री हुने अध्यक्षले कार्यकारी भूमिका सहितको अर्को अध्यक्षसँग राय परामर्श गर्ने कुरा र पार्टीमा जोड दिने भनेर जो कार्यकारी अधिकार सहित जोड दिने भनेको अध्यक्षले फेरि अध्यक्ष प्रधानमन्त्रीसँग सरसल्लाह गर्ने कुरालाई चाहिँ फेरि यसले कायम राखेको छ, बरु त्यसलाई अझ सुदृढ गराउने अपेक्षा गरेको छ। छोटोमा म के भन्न चाहन्छु भने यसले पार्टी एकतालाई एउटा नयाँ उचाइमा उठाएको छ, नेतृत्वको आपसी समझदारीलाई पनि नयाँ उचाइमा उठाएको छ, देशमा राजनीतिक स्थिरतालाई चाहिँ कायम गर्न पनि एउटा नयाँ आधार निर्माण गरेको छ र पार्टीलाई प्रभावकारी बनाउने पनि नयाँ आधार निर्माण पक्कै पनि गरेको छ भन्ने मलाई लाग्छ। बाँकी कुरा त व्यवहारमा हामीले कति चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्छौँ र आपसी विश्वास र समझदारीलाई कति राम्रोसँग निर्माण गर्छौँ भन्ने कुरामै भर पर्छ।
भनेपछि अब हामीले अर्को यो कार्यकारी अध्यक्षको भूमिकालाई चाहिँ कसरी बुझ्ने, के हुन्छ तपाईँले जस्तो अब कसरी यो पार्टी सञ्चालन गर्नुहुन्छ?
अब पार्टी सञ्चालन भन्दा एउटा त बैठकको अध्यक्षता गर्ने कुरा, एजेन्डाहरू प्रस्तुत गर्ने कुरा र अध्यक्षको हैसियतले निर्णय दिने कुरासँग यो सम्बन्धित छ।
हजुर।
गएको 1.5 वर्ष करिब चाहिँ कमरेड केपी ओलीले अध्यक्षको हैसियतमा पनि पार्टी सञ्चालन पनि गर्नुभयो, अध्यक्षता पनि गर्नुभयो, निर्णय लिने कुरामा पनि उहाँको नै अग्रसरता र उहाँको नै प्रिभेल गर्ने नै थियो। अहिले भएको के हो भने त्यही उहाँले 1.5 वर्षदेखि गरेको काम मैले गर्ने हो, अब मैले गर्छु त्यो चाहिँ।
ए।
तर जसरी गएको 1.5 वर्षमा बिचबिचमा मैले नै अध्यक्षता गरेको छु नि, एकचोटि स्थायी समितिको बैठकको अध्यक्षता गरेको छु, एकचोटि सचिवालयको बैठकको अध्यक्षता गरेको छु। अब यो निर्णयले कमरेड केपी ओलीले अब अध्यक्षता गर्ने च्याप्टर सिद्धियो भन्ने अर्थ चाहिँ लाग्दैन र होइन।
ए, भनेपछि पार्टी बैठकहरू गर्नलाई हजुर।
सल्लाहले अब एउटा कुनै बैठक अब कमरेड केपी ओलीले अध्यक्षता गर्दा राम्रो हुने भयो भन्नेमा हामी लाग्दाखेरि फेरि उहाँले अध्यक्षता गर्ने पनि
नत्र दुवैजना चाहिँ उपस्थित भएर दुवै संयुक्त अध्यक्षता पनि आवश्यक त्यति पर्दैन।
त्यो त्यस्तो होइन। मतलब उहाँले अध्यक्षता गर्नुपर्ने भन्ने हामीलाई लागेको बेला उहाँले अध्यक्षता गर्ने अधिकारलाई यसले चाहिँ निषेध गर्दैन। जसरी हिजो उहाँले अध्यक्षता गर्दा मैले अध्यक्षता गर्ने कुरालाई निषेध गरेको थिएन, त्यस्तो हो हैन।
हजुर।
अझ यसलाई चाहिँ ठ्याक्कै बुझ्नलाई के भन्छु म भने, अब गएको 1.5 वर्षमा धेरै जसो म चाहिँ कार्यकारी जस्तो भइनँ, मलाई फिल पनि कार्यकारी जस्तो भएन र चाहिँ कार्यविभाजनले पनि मलाई कार्यकारीको रूपमा काम गर्न त्यति सहज बनेन, असहज असहज जस्तो बनेको थियो। अब चाहिँ सहज भयो। अब दुईटै अध्यक्षलाई आफू कार्यकारी भएको फिलिङ आयो। अब मैले पनि बैठकको अध्यक्षता गर्छु, एजेन्डा प्रस्तुत गर्छु, निर्णय गर्छु, देशभरिको पार्टी सञ्चालन गर्छु। अनि त्यो गर्दाखेरि चाहिँ कमरेड केपी ओलीको पनि सहमति लिएरै गर्छु म। जसरी हिजो उहाँले पनि मेरो सहमति नलिकन गर्न त मिल्दैन थियो। अब चाहिँ कुरा बुझ्नुभयो त, अथवा कुनै कुरा भइहाल्यो भने पनि पछि फेरि हामी त्यसलाई छलफल गरेर सल्लाह गरेर फेरि करेक्सन गर्नुपर्ने स्थिति हुन्थ्यो। त्यो स्थिति चाहिँ कायम रहन्छ।
ए
तर हिजोकोबाट एउटा ठुलो चेन्ज भने के हो भने दुईटै अध्यक्ष आफ्नो ठाउँमा कार्यकारी भूमिका सहितका भइयो। अब यो ठुलो कुरा हो, फेरि यो सानो कुरा चाहिँ होइन यो।
ए
अब म सेरेमोनियल मात्रै भएँ कि भनेर बेला बेलामा हुने, अथवा पार्टीको साथीहरूलाई पनि एउटा अध्यक्ष फुर्सदिलो जस्तो कता हो कता कता हिँडे हो कता हिँडे जस्तो, अर्को अध्यक्ष बैठक पनि उसैले अध्यक्षता गरेको छ, प्रधानमन्त्री पनि जतासुकै कामहरू चाहिँ ओभरलोड जस्तो भन्ने फिलिङ पार्टी पङ्क्तिलाई पनि थियो हैन। अध्यक्षहरूकै बिचमा छलफल हुँदाखेरि पनि त्यो भावहरू झल्किन्थे। त्यो स्थितिको अन्त्य भयो। दुईटै अध्यक्ष अब कार्यकारी भूमिका सहितका भइयो। मैले त फेरि यो कुरा पनि मैले पटक पटक भन्दै आएको थिएँ, तपाईँहरूले एउटा कुरा चाहिँ मेरो त्यहाँ त्यति चाहिँ राम्रोसँग गएन। हिजोको सहमति आलो पालोको त हो,
हजुर हजुर।
तर फेरि अर्को समझदारीले 5 वर्ष चाहिँ एउटै नेतृत्वले सरकार चलाउने हुन पनि सक्छ है। त्यहाँ त्यो भएको हुनाले त्यही हुनपर्छ, अर्को यताउता हुनै सक्दैन भन्ने मलाई चाहिँ लाग्दैन भनेर पनि मैले भन्ने गरेको थिएँ, सार्वजनिक समारोहमा पनि अन्तर्वार्ताहरूमा पनि। किनभने म नै हो, म यो कुरा बडो प्रष्टसँग भन्न चाहन्छु, नेपालको राजनीतिक स्थायित्वको लागि र कम्युनिस्ट आन्दोलनको एकता र भविष्यको लागि चाहिँ पार्टी एकता, यी दुईटा मूलभूत पार्टीहरूको एकता आवश्यक छ भनेर पहल गर्ने मध्येको त म मेन एउटा हो।
हजुर।
अझ पहिला प्रस्ताव राख्ने नै मै हो अहिले यो पटक पहिलो। दोस्रो, अहिलेको सेन्टिमेन्ट, मास सेन्टिमेन्ट पनि नुमेरिकल स्ट्रेन्थ भनौँ न, सङ्ख्यात्मक स्थिति पनि हेर्दा चुनाव अगाडि नै मैले केपी ओलीजी नै हो प्रधानमन्त्री भनेर भनी पनि दिएको थिएँ पहिले नै।
हजुर।
त्यहाँ अरू पार्टी एकताको इत्यादि भन्दा पहिले नै मैले जनतालाई चाहिँ हुने चाहिँ उहाँ हो भन्ने कुरा भनिसकेका थिएँ। यो कुरा पनि यहाँ नोटेबल छ क्या, ध्यान दिन लायक छ।
हजुर।
र सहमति त त्यसरी गरियो। म त चाहन्थेँ, मेरै चाहनाको त्यति बेलाको कुरा गर्ने हो भने उहाँले चाहिँ जे रोज्नुहुन्छ त्यही, अध्यक्ष रोज्नुहुन्छ अध्यक्ष, प्रधानमन्त्री रोज्नुहुन्छ प्रधानमन्त्री भएदेखि दुवैले कार्यकारी भइन्थ्यो, फटाफट आफ्नो काम लगिन्थ्यो भन्ने त थियो मलाई।
हजुर।
तर त्यसमा सहमति नभएपछि मैले बल गरेर हुने कुरा पनि थिएन त्यो। त्यसो भएको हुनाले आलो पालोकोमा गइयो, लास्टमा सहमति अब त्यहाँ मिलाउनु त पर्यो, जसरी नै पार्टी एकता गर्नु परेको छ, जसरी नै अगाडि जान परेको छ भनेपछि आलो पालोमा चाहिँ पुगेँ।
हजुर।
म पनि सहमत भएँ क्या त्यसमा, उहाँ पनि सहमत हुनुभयो केपीजी पनि।
हजुर हजुर। अब यो बाँकी अवधिमा प्रतिनिधि सभा
अब अहिले म खुसी छु फेरि, मलाई प्रधानमन्त्री हुने बिल्कुल हतारो छैन क्या अहिले।
भनेको यो अवधि यो
यो अवधि नै कुरा भन्नु, देश स्थिरता देशमा हुन पर्यो, स्थायित्व हुन पर्यो, विकास निर्माण र समृद्धिले गति लिनु पर्यो। मैले पार्टी अध्यक्षको हैसियतले पार्टीलाई स्थायित्व, देशको स्थायित्वको निम्ति र जनताको भलाइको निम्ति सक्रिय भूमिका खेल्ने मलाई ठाउँ चाहियो भन्ने लाग्थ्यो मलाई र अरूलाई पनि।
हजुर।
अहिलेको निर्णयले त्यो ठाउँ दियो भन्ने भएपछि त म त आनन्द, मलाई चाहिँ त्यो प्रधानमन्त्रीको कुनै हतारो थिएन, छैन।